यस्तो भालै भाला भएको फुर्लुङ छ, यो भरेर लानुपर्छ आज। मेन सिकारी अर्को सिकारी त।
राखोलाको माछा मार्न आएको भनौँ न, राखोलाको माछा मार्न।
अहिले चाहिँ अब निकै रात परिसकेको छ, अँध्यारो भइसक्यो, माछा पर्छ पर्दैन। यस्तो आयो खोइ निचोरेर हो, गुवा आयो त नि।
पोथी हो नि। मेरो
रहेछ ओमेले हिर्काएर आँखै निकालिदिइहाल्यो है, पा पनि भेट्यो है राखोलामा साथी फेरि। ल ल ल ल आयो ए ल कत्रो हिले माछा।
मलाई पनि देखाउने र हिले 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 आरो हिले पनि पो लाग्दो रहेछ त।
ए आजको मेहनत है हाम्रो। ल
1-1.5 केजी जति होला।
ओहो ओहो, झर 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 झर।
मसिनो छ माछा चाहिँ।
अघि हामीले मारेको माछा यही हो, चट्ट लगाएर असला। ओ कराक गर्छ त्यसको जिउ त।
एउटा प्लेट लिएर आउनु तपाईँले। ल
त्यो के हो त, फ्याँक्दै
यत्तिकै हो है। अघि खोलाबाट ल्याइयो, अहिले यहाँ यो तरिकाले। आज चाहिँ मेरो घाँटी अलिक बसिरहेको छ। आज हामी चाहिँ खोटाङ आइसकेको छौँ, अस्ति आएको होइन हाम्रो अर्को कामले। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ है। चट्ट माछा मार्न जाने यहाँ ग्रुप छन्,
नबनाऊ
नबनाऊ होला, माछा चाहिँ ल्याउने हो होइन, टेक्रामा यहाँ नबनाऊ होला भन्दैछ। यो मान्छे माछाको चाहिँ ऊ हो क्या, किरा,
किरा माछा किरा
माछाको किराहरू छन् होइन। हामी चाहिँ जाँदैछौँ, कतिवटा माछा मार्छौँ थाहा छैन,
कतिवटा नि एक धोक्रो ल्याउँदैन
कतिवटा आउँछ थाहा छैन है। हामी चाहिँ अहिले यो कुन रावा खोला होइन, रावा खोला जाँदैछौँ हामी, तल झर्दैछौँ घरदेखि।
राख होला।
यहाँ हामी चाहिँ अर्कै कामले आएको थियौँ, हाम्रो अब दुःखको काम हो त्यसमा आएको, तर पनि यसो आएको बेला खोला जाउँ न भनेर चाहिँ खोला झर्दैछौँ।
ए तैँले त
तिन भाइ अगाडि, म पछाडि, अनि अब तल को को आएछन् तल गएर भेटौँ अनि चट्ट बनाउनुपर्छ है त।
फोन गर्दा त्यहाँ काट्दै साँड्दै भनेर।
माछिली छोरा मान्छे कि छोरी, ए छोरा माछा मार्ने कि छोरी माछा मार्ने?
छोरा मान्छे कहाँ छोरी मान्छे?
होइन हौ, माछा के छोरा मार्ने कि छोरी मार्ने भनेको।
ए अब माछा त अब
सुत्केरी भएको चाहिँ नमारौँ है,
छोरा कि छोरी पर्छ।
टेक्रामा त मार्नु नै हुँदैन होला त्यतिखेर त। ल
शम्भु आएको रहेछ।
कति केजी बोक्नु भयो उकालोमा? आमामा कति केजी छ?
लु लु
टन्नै बोकेर आएछ नि त बुढा मान्छेले। कति केजी बोकेर आएको?
हामी आएकै दिन नेपालमा
कति बज्यो टाइम? 5 बज्यो। ल फर्किने अहिले। मैले तर बुझिनँ के भन्नुभयो। ल ल हामी आउँछौँ अहिले, के भन्नुभयो बुझेको भए पो। यस्तो ओह्रालो बाटो छ अनि यहाँ त हिँड्न नजाने त लडी मरिन छ कि हो। टोली कडा हिँड्दैछन्, हामी त नि यता र उता हुँदै। यस्तो बाटो छ, यस्तो खोलाको बाटो। अहो कोरो हो माटोको। हामी चाहिँ खोलै खोलाको बाटो हिँड्दैछौँ है। यहाँनिर पहिला हामी बच्चामा कता गयो मेरो यो क्यामेरा हरायो त, टचै हुँदैन त। पहिला यहाँनिर आएर हामी खेल्थ्यौँ, यहाँ पौडी खेल्थ्यौँ, अरू म चाहिँ डर लाग्थ्यो। ल यस्तो छ है खोला चाहिँ। अब यहाँ माछा मार्ने हो अहिले चाहिँ, अब यहाँ पुल तर जाने अनि माछा चाहिँ अहिले उता गएर मार्ने हो। भदैहरू माछा मार्ने एकदम तयारी, जाल साल बोकेर यो रावा खोला। अनि हामी चाहिँ यहाँ मार्ने हो। यो पहाडी चाहिँ के भन्छ कता हो, उता यतातिर चाहिँ माक्पा है, माथि ऐसर खोला जाने बाटो त्यतै। कता गयो तिनजना आइपुग्यो नि त। यहाँनिर काँटाको देखिने थियो, कता हरायो? यहाँ निस्किँदैछन् माछा मार्नेहरू भर्खर, माछा टोली निस्किँदैछन्। ए राख ल, मकैबारी दराम दराम हो। टेक्रामले खतरा जुम भन्दैछ त्यो।
अलि नजिक गरौँ भनेको त धेरै छेउमा पो आयो।
र यो यस्तो त खतरा देख्छ है फाँट त, बबाल आउँदो रहेछ त यार।
पहिले त यो त नि पुरै मसानले खेती गर्थ्यो अरे नि त नि यहाँ।
मसानले कसरी गर्छ मसानले खेती?
अब जान्ने त हामी भएपछि त अब त्यत्रो 50-60 मुरीको अनि एक रातमै सक्थ्यो अरे त।
मसानले
अनि तर खानु चाहिँ टनक्कै खान चाहिने अरे क्या तिनीहरूलाई।
ए ल अब चाहिँ हामी आइसकेछौँ। उही झन्डै लड्यो त, कता हो? अहिले चाहिँ हामी आइसकेको। ओइ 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 हिँड्न नजाने लडी मरिन्छ जस्तो। ल पहिलो एटेम्प हुँदैछ यहाँ, टोली तयारी। लड्यो भन्दा नि च्याफो खुस्केला जस्तो त नि।
सुरु गरिहाल्नुपर्छ फेरि हामी।
ल स्टार्ट। यो फुर्लुङ भर्नु पर्यो,
यो रक्सी खाएको चाहिँ नगर्नु है। ल ए यता दाइलाई
यो फुर्लुङ भरिन्छ आज।
के भरिन्थ्यो होला अब फुर्लुङ अझै अलिक फुर्लुङ होला।
यस्तो भालै भाला भएको फुर्लुङ छ, यो भरेर लानुपर्छ आज। मेन सिकारी, अर्को सिकारी
राखोलाको माछा मार्न आएको भनौँ न, राखोलाको माछा मार्न आइरहेको।
यता हाम्रो भदै के हो नयाँ छ त नि गोटी त,
ल भाइ भन्दैन त माछा मार्ने तरिकाहरू जालबाट।
हजुर यो भर्खर बनाएकै मार्को
त्यही त
माछा मार्ने तरिका यसो बताइदिनु जालको बारेमा यसो।
नयाँ छ त। अर्को यता च्यान्डरको सिकारी, खतरा सिकारी च्यान्डरको।
आज सरलाई माथि पुगेपछि हानिदिनु पऱ्यो,
यसले हान्छ ओमेले जाल
हान्छ
हानिहाल्छ नि।
हो। तर खतरा छ, म कत्रो ठुलो गोटी हो।
हान्छ आउँछ होइन हान्नु। जा त उतै हान, दुईवटा माछा निकालिहाल, कोरेर खानुपर्छ।
मधेसमा त यसको त दुइटा हुन्छ त, एउटा त
हजुर यो चाहिँ हाम्रो त्यो चाहिँ ठाडो खोला भएर कि पुसे
मधेसमा त यसको दुइटा हुन्छ
बोकाइहाल्छ न त त्यता त्यति लान्छ
मसिनो। ल अब
नदेखाउनु न, अब नगर्नु क्या, यो खाइसकेपछि मात्रै।
नि।
पहिलो एटम खोइ कसले हान्ने यहाँ? पहिलो झट्कामा कतिवटा आउँछ यहाँ?
ऊ दाइले हो हान्नु।
के आउँछ पहिलो माछा
सानै भँदैले पहिलो झट्कामा 5वटा निकाल्नु, ठुल्ठुलो खालको एक एक किलोको।
आउन आँट्यो
भदैले टाउकोबाट घुमाएर सुई हानेर झ्याप्पै पहिलो झट्कामा है यहाँ।
हो र हानिहाल्नु पर्ने हो भनेर के भन्नु
ल छ्याप्प हानेर भदैले खतरा निकाल्नु पऱ्यो त्यहाँबाट। आयो माल ए गोटी मात्र आयो के आयो अरे
भयो त नदेखाउनु।
के आयो भनेको के
लाम्टे क्या लाम्टे
त्यो नै त
असला।
असला आयो। यहाँ फुर्लुङ बोकेर बसेको छ।
लुगा त सँगसँगै गयो पछि पछि।
ढोले ढोले होइन, ढोले माछाको ढोले। ल लिएर आउनु पर्यो है, हामी यहाँनिर यहाँ वेटमा छौँ। दुई भाइ चाहिँ पर खतरा रूपमा हान्दैछन् होइन। माछा निकाल्नु पर्यो, माछा त्यहाँ कन्फर्म हो, माछाको गु मात्र आयो त्यहाँ त।
अहिले चाहिँ निस्क्यो है माछा। खै त ढुङ्गा मात्रै ढुङ्गे
ल अब फेरि अर्को,
भर्खर तिन छक्को हुँदैछ, अब चाहिँ लाग्छ
अब चाहिँ लाग्छ है, अब चाहिँ सुई छ्याप्प। ए कता हो छ्याप्प।
त्यही त उता फेरि माछा किरा हो नि त।
स्कुल नगई नगई माछा मारिदिने हो यो मे।
स्कुल जा भन्छ आमाले, हेलो हत्याउ भनेको भन्छ अनि फेरि है
ल अब चाहिँ निस्किन्छ कि?
साग नपर्दा हो क्या त।
माछा त सिधै छ क्या खोलामा, करेन्ट हान्छ क्या
ओ उफ्रियो, गइगयो त माछा त।
भागेको नि माछा त,
माछा।
ओमे हाम फाल्नु पर्दैन पानीमा।
दुलो ठुलो रह्यो नि त, भागिगयो नि।
माछा त माछा हराएकै हो।
छैन है, उफ्रेको देख्नु भएन।
युट्युबमा हाल्ने हो बनाऊ भन्दा भन्नु नि त्यो
ए केही हुँदैन, केही हुँदैन छ।
डाटा छ दाइसँग, छोड्नु न यसो।
ल खोलामा अहिले चार्ज सकिन्छ हौ, किन चाहियो हटस्पट?
ए हो र, ल
खै परेन अझै, बर्बाद भएछ एउटा
एउटा आएको थियो भागिगयो नि,
सुई, एउटा आएको नि भाइको।
अझ साँझ साँझतिर पर्छ क्या माछा,
बेलुका पर्छ क्या।
दुई भाइ यहाँ खतरै मार्दैछन् तर खै माछै परेन।
एकदम किरा आउँछ त आउँछ।
हेलो मृगौले
मृगौले। ल एउटा मन्तर हान्नु पर्यो टेक्रम, माछा पर्ने मन्तर हान्नु पर्यो, माछै परेन।
कसरी पऱ्यो त नि एउटा पऱ्यो।
पऱ्यो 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 पऱ्यो,
जा कुद कुद
बस बस है बस, ल ल
खै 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 खै
जा जा जा, एउटा झुन्ड्यो।
पऱ्यो पऱ्यो, खै कत्रो कत्रो पऱ्यो खै।
हामी माथितिर जाउँदै
भदैल
देखाउनु त यसो यसो भाइ, यसो देखाउनु माछा।
बुदुना रहेछ, सानो रहेछ, ऊ घाँटी निचर्छ नि त, न त फुत्किहाल्छ।
ए बुझेन, भदैले म त टोके जस्तो लागेको थियो, घाँटी पनि चढेको।
लु माथितिर जाउँ न।
माछा आयो, माछा माछा माछा, खै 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 खै, यो सेकेन्ड है, खै
सेकेन्ड
सेकेन्ड सेकेन्ड, अघि एउटा परेछ, अर्को सेकेन्ड। ल दुईवटा परिसक्यो, एउटा भगाइहाल्यो ओमेले होइन।
आयो एउटा
माछा गन्ती गर्ने है यहाँ नभए कतिवटा माछा पर्यो कतिवटा परेन भनेर।
दुईटा हो, दुईटा हो माछा।
त्यो चाहिँ हामी रावा खोलाको माछा मार्नुलाई एकदम तयार भएर आएको होइन। अनि पर जालमा चाहिँ पर जाल हान्नमा चाहिँ यता भँदै हुनुहुन्छ। आवाज चाहिँ कस्तो आएको छ थाहा छैन होइन। पर जालमा चाहिँ भँदै हुनुहुन्छ होइन। जालमा चाहिँ यहाँ भँदैले हान्नुहुँदैछ। अब दुइटा चाहिँ अहिलेसम्म परिसक्यो, एउटा भागिसकेको छ। अनि अब हेरौँ कति मर्छ कति मर्दैन, त्यही अनुसारले गरौँ है त। यहाँ एकदम आवाज धेरै आएछ पानीको आवाज, छ्याप्प हो छ्याप्प हान्ने हो अनि ट्याक्क तान्ने हो। ऐटेरी हो रावा खोलाको माछा आज ढुट्टो पार्ने हो। यहाँ अड्किन्छ कि क्या हो? तानो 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 पऱ्यो, परेन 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 परेन। ल यसलाई झन्डै झन्डै गाह्रो पारो खोलाले च्याप। अब यहाँ पर्छ है माल
यहाँ त माल छ नि,
माल माल परेन छ नि। झ्याप्प असला पर्छ अब यहाँ। अनि खै त माल परेन फेरि पनि। ल यहाँनिर चाहिँ माल परे जस्तो लागेको थियो, खोइ त
निक्लेन नि त।
भागेछ नि उफ्रेर। ल अहिले चाहिँ हामी यहाँ माछा मार्न आएको मान्छेहरू ढुङ्गामाथि यसरी बसाइछ। माछा कति मर्छ मर्दैन, जाल हान्ने मान्छे पर मस्त जाल हान्दैछ पर होइन। ओ आयो आयो आयो
असला ल,
यता रन्काइहाल्नु ल,
आयो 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 माछा पर हो यहाँ। रन्काइहालौँ त रन्काइहालौँ। आयो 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 के आयो? माछा परिसक्यो है, माछा परिसक्यो, माछा परिसक्यो फेरि पनि।
लाम्टे हालो लाम्टे, हामी क्याच गर्ने।
लाम्टे फालौँ।
असला
आइया माका खुट्टा ठोक्यो।
असला पऱ्यो यहाँ चाहिँ एकदम राम्रो माछा।
ल हो माल पऱ्यो है यहाँ।
असला ल लाम्टे।
यो चाहिँ राम्रो माछा, राखोलाको असाला माछा,
ल राखलाको माछा है यो।
एकदम राम्रो माछा, असाला माछा यो एकदम
ल
माछा भन्दा मान्छे धेर छन् होइन?
खानलाई मिठो, स्वादिलो हुन्छ
कसले काँचै खान्छ यसलाई? ल
हजुर
स्वादिलो। ल कहाँ चाहिँ खाँदा हुन्छ राम्रो यो।
कसले काँचै खान्छ?
निल्दिउँ त, तर
अँ बल्ल बल्ल
म त
अलिक घाँटी सानो।
एउटा परेको त
अहिले यो मतलब प्रेग्नेन्टको स्थिति छ क्या यसको।
बच्चा पाउनु लागेको छ कि
होइन होइन, भरे
हो
लु बल्ल बल्ल एउटा असला परेछ है।
भुटेपछि चाहिँ हुन्छ क्या, बच्चा हो क्या।
झन्डै
बल्ल बल्ल असाला पऱ्यो फर्स्टचोटि है। अब असाला पर्छ
असला परिसक्यो, अब सुरु भयो है।
अब चाहिँ माछा लाग्छ क्या, अब स्टार्ट भयो,
अब चाहिँ टाइम भयो नि त,
ल अब चाहिँ
अब चाहिँ माछा लाग्छ टनाटन।
खबरले माछा पर्ने नि त
अब चाहिँ माछा लाग्छ ल, लाग्छ लाग्छ फिक्स।
अब लाग्छ होइन। कतिवटा लाग्छ
अहिले दुईवटा झुन्डेको छ।
होइन।
होइन होला।
मतलब अघि भन्दा अब चढ्ने स्थिति हुन्छ नि त, बाहिरले निक्लिने खाने
हो
आइया ल पर भदैले निकाल्दैछ जाल, हेरौँ कतिवटा पर्छ।
मान्छेले खाने टाइम हुन्छ नि।
दुईवटा झुन्डेको छ क्या। ल चाडा पो रहेछ,
ए खोइ
आउँछ
ल अब चाहिँ यहाँ माछा निस्किने अवस्थामा छ है। निस्किन्छ निस्किँदैन माछा यहाँ निस्किनु पर्यो।
माछा निस्किन्छ प्लिज।
एउटा हुलै पर्नु नि हिँड्दा हिँड्दै छैन, हिँड्दा हिँड्दै हुलेलाई भेट्यो भने त टन्नै आउँछ होला है। निधारमा जालको गोठले ठ्याङ्ग लाग्यो भने त बर्बाद हुन्छ होला। ल भदैले स्वाट्ट आइया ल ओहो डेन्जर पानीमा झर्नु पर्दछ यस्तो जाडोमा त मरिन्छ त।
पर्नेसित हो क्या
कुरिरहेको छ माछा निस्किन्छ भनेर।
ल है ल माछा निस्केर पक्रिहालौँ है। अड्क्यो जाल,
हजुर
जाल अड्क्यो, जाल अड्क्यो।
निन्द्रा पो लाग्दो रहेछ।
ओइ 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 पऱ्यो।
ओ लाग्छ
काप्रे पऱ्यो क्या हो।
माछा तल
कुन माछा आयो यो?
यता लो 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 लो
कुन माछा आयो यो? के माछा हो?
काभ्रे
काभ्रे, काभ्रे पलाञ्चोक। ल बजै
नकटा नकटा ल नकटा आयो,
ल ल ल
ए हे कता गयो कता गयो?
नकटा हो, नकटा आयो आयो नकटा आयो आयो ल आयो नकटा बुदुनाको दाइ
खै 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 ओइ कति कालो यो त।
बुझुनाको त यो नकटा, यहाँ नाक काटेको हुन्छ नि त यसको
बुझ्नु त। अनि यसको मुख त खालको छ त।
यो नाक काटेको हुन्छ त्यहाँ खसेर हुन्छ।
नाक।
अनि यसको त अनि ओइ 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 ओइ
अर्को
राम्रो नउफ्रिन भन्ने यो त ब्याउनै भयो है क्या।
नकटा यो पनि राम्रो छ माथि। अहिले
ओ झन्डै झन्डै हगायो निचोरेर, बिहाउने भन्दा निचोरेर झन्डै हगायो।
यो होइन र होइन र यो छोरा मान्छे रहेछ।
यसको मुख त यस्तो हुँदो रहेछ,
ल्याइसक्यो होला
कस्तो कालो मुख नराम्रो छ। ए खाइदिएला भुँडी भुँडी है भुँडी फेरि।
नकटा
ल फेरि नि पार्न सफल भइयो एक पिस। अब हामी यहाँबाट पार्दै पार्दै जान्छौँ। अब भिडियो लामो हुनसक्छ, त्यसलाई हामी कटाउने कोसिस गर्छौँ, फोटो पार्ने कोसिस गर्छौँ है। आज चाहिँ हामी चट्टै यो रावा खोलाको माछा चाहिँ खाने विचारमा हो। ओ छ्याप्प हान्यो भदैले त्यहाँ, जलारी भदैले छ्याप्प हान्यो। अब यहाँ लाग्यो लाग्यो, यहाँ त लाग्नै पर्छ। क्या हुआ खतरा लाग्यो। ल ल ल ल ल ल लाग्यो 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 भनेको लागेन, छैन। फेरि पनि आइसक्यो है। ओ अझै रन्काउँ रन्काउँ। ओहो खै कुन आयो कुन हो?
ल ल कुन माछा
असला ए असला रहेछ यो।
ओहो चिल
कस्तो एकै नासे मात्रै छ।
भाले पोथी भाले हो है,
भाले कि पछि निचोरेर थाहा पाउँछ।
पोथी ए भाले हो, राँगो रहेछ,
ए हगो यसले त। ल
भाले हो भाले। ए भाले अरे पोथी रहेछ।
राँगो रहेछ होइन भाले हो।
पोथी हो निचोरी
भाले भन्दा जुताइहाल्छ नि,
भालेको दुध आउँछ होइन,
मतलब मेरो दुध आउँदैन, उसको दुध आउँदैन।
भालेको त। ए दुईवटा आउँछ होला है अहिलेसम्म।
दुईटा पोथी
दुईवटा असलै, दुईवटा बुझ्नु, एउटा नकटा,
दुईटा फिमेल पऱ्यो।
पाँचवटा भइसक्यो। ल अब एउटा आयो भने हामी भाग।
पाँचवटा भइसक्यो। अब एउटा आयो भने भाग थाक पुग्छ होइन। ए दुईवटा दुईवटा आयो, दुईवटा भलै पर छ। ओए ओए लड्यो। ए झन्डै झरो, झन्डै भएको। खोइ अर्को पनि, अर्को पनि छ, अर्को पनि छ।
ल ल ल ल ल ल म माछा उठाउन रेडी है।
खै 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 माल के हो बुझ्न हो? ए ल यो ए झन्डै लडे। अहिलेको माल अर्को नि आउँदैछ।
ल ल ल
ल ल ल ल लु पछि भदैले।
बचार्दै ल म अठ्याउने भएँ है।
ल ल ल ल ल ल ओए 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 झन्डै गयो।
असला छ यो चाहिँ खै,
ओ माल आएछ। ल
असलै असल।
यो चाहिँ असला
ल यो
ए
कुन छ यो?
चेक गरी आउनु त, भाले हो कि पोथी हो?
पोथी नै पोथी नै हो यो,
यहाँ डक्टर साहबहरू
यो दुना रोइन छ, थाकेको रहेछ अहिले।
दुईवटा रहेछ,
तर जाँगा छ।
बैला रहेछ होइन बैला।
हजुर
ल माल पर्दैछ है, बल्ल साँझ पऱ्यो।
भाले भाले छ क्या, पोथी आयो नि
यहाँ सिजन नभएर त्यहाँ आउँछ कुनै आउँदै त्यसमा
फेरि लाग्यो।
ल माल चाहिँ अब अँध्यारो भयो, यतिखेर पर्दैछ।
मतलब एक पाउ परिसक्यो, अब एक पाउ भइसक्यो,
एक पाउ भइसक्यो।
पुग्यो, अहिले 7वटा भइसक्यो त। अनि
250 ग्राम भइसक्यो। अब
आगो बालेर पोली खाऊँ न।
माथि फेरि भ्याइँदैन नि त।
माछाले माछा पऱ्यो भने भुटे फेरि उता
दाउरा खोज्नु चाहिँ कसलाई पठाउँ फेरि?
अब अँध्यारो भयो। अब क्यामेरामा पनि यस्तो कालो कालो आउँछ। भदैले त्यहाँ पर हान्दैछ।
अर्को
माल आयो कि आएन, जाल चाहिँ अड्क्यो है।
अब चाहिँ लाग्नु थाल्यो क्या
ल परेन परेन,
दुईवटा लाग्यो नि त,
आयो
लाम्चे फेरि
ल ल अब त सिजन हो त, साफ पर नि त, साफ
फेरि आएछ त नि।
अब सिजन पर है।
पठाउनु
अब सिजन आयो है माछाको सिजन।
साफ पर नि त, साफ पर खानु निक्लिन्छ क्या त, पहिले दुलो बसिरहेको।
अगाडि कोही जाल खेल्ने छ भने उति हाल्नु पर्छ है।
यो छालमा चाहिँ ल ल ल ल के
ल यो कुन पऱ्यो
ओ नाइस
आयो के आयो के आयो?
देखा त, बुझुने रहेछ, बुझुने।
बुदुना पोथी ए भाले हेर त
भाले कि पोथी? एक निचोरी निचोरी हेर्छ है यहाँनिर।
त्यो यो डक्टर रहेछ है।
निस्किएन, भाले रहेछ स्याहारो रहेछ,
ओसारमा निक्लेको, ओसारमा कहाँ अहिले अझ टाइम हुन्छ यसको भने कहाँ मान्छेहरू यो टाइमले लिन्छ।
भाले रहेछ अरे,
भाले रहेछ है भाले। अब फेरि टाढा पर्छ नि।
भाले माछा।
निक्लिसक्यो
यहाँ चाहिँ माछा पर्न सक्छ है, यो पानीमा चाहिँ यहाँ चाहिँ पर्न सक्छ है, यहाँ चाहिँ पर्न सक्छ।
अब टाइम भयो माछाको। अब कहाँको मान्छेको जस्तै खाने टाइम, बेग्लै टाइम, चढ्ने टाइम।
अब माछा चर्न हिँड्ने समय हो, यहाँ पर्न सक्छ। ओए झर
ठुलो
बर्बाद भयो, झरी गरी ठुलो थियो
त निक्ल्यो नि होइन,
माल त, ठुलो थियो नि, भागिगयो नि।
ठुलो थियो।
भङ थियो क्या, ठुलो छ कि क्या हो?
होइन त्यो अलिकति सानो ठुलो
ल यहाँ माछा पर्ने रहेछ भन्दै थिएँ, भागो है।
यत्रो थियो भाइको त।
अँ कत्रो थियो अरे टेकराम,
अलिकति सानो ठुलो
हजुर
कत्रो थियो अरे माछा?
कतिले थियो नि अब जालबाट फुत्क्यो त।
जतिले यता यता
उम्केको माछा ठुलो भन्छ होइन,
उम्क्यो कि माछा ठुलो त हो। ऊ पऱ्यो त फेरि ल।
फेरि उफ्रियो त।
हालो।
ल अहिले चाहिँ अब निकै रात परिसकेको छ, अँध्यारो भइसक्यो, माछा पर्छ पर्दैन। यस्तो यो चाहिँ झर्नामा चाहिँ यहाँ चाहिँ माछा थापेको, ए जाल हालेको, यस्तो अँध्यारो भइसकेको छ। माछा पऱ्यो कि परेन थाहा छैन। ल यस्तरी छिर्नुपर्छ खोलामा, यसरी पानीमा छिरी छिरी माछा निकाल्नुपर्छ। परेन जिरो। यस्तो अँध्यारो आयो खोइ, निचोरेर हो गु आयो त नि।
पोथी हो नि।
मेरो छसम्म हान्नु न।
के आज दुध आउँदैन त भाइ एकछिन, दुध आउँदैन।
गु मात्र निकाल्नु हो त निचोरेर।
अहिले थाकेको छ क्या त यो।
पोथी होला कि पोथी हो क्या
पोथी खोइ, ए झन्डै गयो।
अहिले उम्किन्छ है। अहिले थाकेको छ क्या।
सबै सबै पोथी पोथी परेको छैन।
यस्तो दामी है, कस्तो
न दुध आउँदैन,
अनि यति खालको मात्रै निस्किरहेछ है माछा।
सेतो क्या है, खाइदिउँ
न त दुध जमा राखेको हुन्छ, त्यहाँ
हुन्छ,
पेट बिग्रिँदैन।
दुध पकाउँदै हिँड्छ नि त अन्डामा।
बिग्रिँदैन, केही हुँदैन यो। ल चबाउनु ल, म हालिदिन्छु
कस्तो दामी। ए यहाँ हाल्नु भयो।
एउटा काँचै खाउँ माछा, एउटा खानु त मन लागेको छ नि।
ल है।
ल काँचो माछा खाने मान्छे यता है, तर खानु भएको छैन।
आधा रात भइसक्यो होइन।
कुन कस्तो सेतो पा हो कालो पा हो यो?
सेतो पाता होला, सेतै छ पुरै।
पातलै छ, ओमेले हिर्काएर आँखै निकालिदिइहाल्यो है। पा पनि भेट्यो है रावा खोलामा साथी फेरि। ल अँ पा झोला ए फुर्लुङ बाल्ने
मलाई पनि देखाउने र नदेखाउने। हाल हाल त्यहाँ हाल, भरे भुटेर खाइहाल्ने त्यसमा। यताबाट आउनु सक्नुहुन्छ त?
आइहाल्छ नि हौ, कस्तो सक्दिनँ हौ, त्यस्तो अप्ठ्यारो बाटो छ है।
माछाभन्दा धेरै पा मारेर जानुपर्छ क्या।
ए अँ पा मार्नु पर्ला जस्तो हौ, यस्तो अप्ठ्यारो बाटो छ। उता पर भदैले हान्दैछ जाल। ए ओइ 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 पा हेर्नु पर्ने रहेछ, यस्तो दुलो दालीमा पाउँदो रहेछ। खै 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 पा, ऊ हम्फालो त के हो?
अठ्याइन त्यस्तो हानेको।
हट भाइ हो नि, म पा खोज्छु। खोइ पा, ए ए ए ओइ ओइ
झुक्क्या फेरि त
पक्रिन सिकारी मान्छे त भाग्छ नि।
ल चिप्लिगयो नि। हत्तेरी खुट्टैबाट गयो।
हामी चाहिँ पा मार्ने हेर्नुपर्छ, पा हुन्छ क्या। अब
पा मारौँ भनेको हातैबाट भएको मेरो,
पूजा गरेको
पूजा गरेको हो, पा भएको नि त हातैबाट। ओइ यहाँ ए ए ए
अठाउनु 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 भयो।
धुम त अलिकति धोएर बाल्न छैन।
छैन,
पाउ ए हो,
पाउने यो त राउला खोला
पा नै हो।
मान्छे अथवा पन्जा त हो हाल्नु
सानो पाउने
ए मैले पनि पक्रेँ माको छ एउटा पा,
भरे मार्नुपर्छ क्या यसलाई त, उफ्रेर गइहाल्छ नि।
दामी हुन्छ नि पातो।
पा मैले पक्रेँ एउटा त।
त्यो कतिखेर भाग्न सक्नुहुन्छ क्या, सिक्न पऱ्यो पनि।
ल ए ल
मारे मारे हामी धेरै मान्छे क्या हो, ठुलो
खोइ
प्लित्तै चिप्लो गयो, छोड्दैन गयो।
कता गयो?
ठुलो पल्ट क्या यो
ए
यहाँ मैले पक्रिसकेँ।
बाँकी भ्याउँछ है, भ्याउँछ पराउनु पराउनु
यहाँ पछाडि पनि ल पा,
भेट्नुभयो?
ल यही हो नि त, यही हो यही।
ए अँ, मेरो हातबाट उम्केको यही त हो।
पा पाओ पाओ खुट्टाले लाउँछ क्या पाओ दामी।
ल फेरि नि मारियो पा, फेरि नि मारियो। मैले कतिवटा मारिसकेँ, दुइटा कि तिनवटा पक्रिसकेँ यार
अब भर्खर पाकेर मार्छ
पा त। म झेरप ए गङ्गौटो
हो, गङ्गौटो नि हालौँ।
गोटा ले जाऊ ले जाऊ।
पछार्नु पछार्नु
रातमा चाहिँ चर्ने बेला हो भने त आउँछ, भेटिन्छ धेरै।
पछार्नु त्यसलाई नि।
क्याम्प पछाडि सिधै लिएर जाउँ न, सिधै भयो सिधै भयो।
ए ल
ओ ओ ओ मे जान त्यहाँ माछा तँ चाहिँ उता
ओ उहाँ माछा पर।
ल ल देखाउँ, ए ल चाहिँ देखाउन।
दाइसँग जान, यहाँ हामी त यसो खेली हिँडेको पो त।
हामीले हो सिधै आएन अहिले पा मार्ने के मार्ने मजा पो आउँछ त खोला हेर्नु त।
ल आउनु
ऐ है कुनाकानी हेर्नु पर्ने रहेछ। पा त म कुटेरै मार्छु अब। कि त रे पा
होइन।
छैन
के के गर्नु के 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 गराउँछ नि त, के के गराउँछ क्या।
छैन। ल यहाँ माल झिक्ने बेलामा ल यो अँध्यारोमा यार के हो यस्तो अड्क्यो।
अड्क्यो
लु घाँटी जोइन लाग्यो त्यसको त नि।
खत्तम हुन्छ क्या बुदुना नै खेल्नु हुँदा नि, टाउको चुटिनु सक्छ, निस्किनु मन गर्दैन अर्को।
लु अड्केर के
फेरि टर्च बाल्दा बाइले हो झन् अड्क्यो त हौ, अघि टर्च नबाली झिकिरहेको।
अँध्यारोमा निकालेको टर्चमा चाहिँ अड्किन्छ। ल
बुदुना त टाउकोबाट निकाल्नु छिटो, त्यो टाउकोबाट तान्दा तानेको भाइ च्यातिसक्यो के।
च्यातिसक्यो टाउको। ल बिचराको टाउकै छिनियो। ल अहिले आएर दुइटा बुदुना फेरि परिसक्यो। खै फुर्लुङमा यति भइसक्यो,
बुदुनै बुदुना
जाल च्यातिएको कि
बुदुना परेछ। जाल च्यातेको होइन, अड्केर माछा घाँटी झन्डै च्यातियो।
हुन्छ।
जाल च्यातिएको कि माछा पऱ्यो?
ल ल ल आयो।
हिले हिले हिले
ए ल कत्रो हिले माछा।
साह्रो हिले पनि पो लाग्दो रहेछ त।
ए
यो कस्तो हिले लाग्यो नि त।
ल हिले माछा। ल यो त यतिकै हालिदिउँ है।
यो त
ए
हुन्छ नि, ठुलो भेटिँदैन फेरि यसलाई।
खोइ त अड्कियो त, कहाँ अड्कियो? यो टाउकै अड्क्यो, छिरेन।
ठिकै छ।
ल बल्ल छिरो।
आमा
हिले पो म त बाम पो आएछ भनेको त।
कहाँ बाम जाल च्यातिहाल्छ नि बाम।
ल हिले पर्यो, फेरि हिले पर्यो बल्ल। फेरि आयो, के आयो?
फेरि लाम्टे
बुदुनै।
काभ्रे पनि आएको
राम्रो टनक्कै पऱ्यो क्या मसिनो।
के के माछा हो यो?
बुदुना पछि यो ऊ त काभ्रे छ।
बुदुना काभ्रे भनेको। ओ यो त कस्तो पाटे टाटे पाटे हुँदो रहेछ त।
काप्रे पनि पऱ्यो, काप्रे
काभ्रे
ओ अनि राम्रो
काप्रे पनि पऱ्यो त।
यो त टाटे पाङ्ने हुँदो रहेछ त नि।
भिडियो गरिरहनु भएको क्या।
काप्रे
ल
ल टाटे पाङ्रे, यो चाहिँ काभ्रे कि के अरे?
कतिवटा पऱ्यो अहिले?
काप्रे
हजुर
ल पाङ्रे पाङ्रे हुँदो रहेछ यो। ल
फेरि यसको टाउको चाहिँ खानु साह्रो नमिठो।
है
राम्रो हुन्छ नि त,
हड्डी हड्डी हुन्छ नि,
टाउको चाहिँ म मन पर्दैन, पोलेर खानु नि भाइ।
हड्डी हड्डी हुन्छ।
यस्तो तरिकाले यहाँ माछा जाल हान्नुपर्छ राति। यहाँ पनि पर्छ कि? आयो आएन? आयो आयो आयो। काभ्रेको बच्चा, काफ्रे काफ्रे काफ्रेको बच्चा आयो अरे, सानो बच्चो आएछ बच्चो।
मैले त्यसले नि दुई घुड्की रक्सी लान्छ।
ल छ्याप्प अँध्यारोमा दिउँसो आएको खासै परेन, राति चाहिँ अलिअलि पर्दैछ माछा। छ्याप्प यसरी हान्ने ऊ जाल, अँध्यारोमा देखिँदैन उता केही पनि, अँध्यारो छ।
कति थोरै टिप्नु भएको त साग पनि गइहाल्यो।
टिप्दा टिप्दै जाउँ कि जाउँ भन्छ अहिले।
त्यति त अनि त्यत्रो जानमा अनि कति के गर्नु, अचार खानु
आइया माका टिप्दा टिप्दै जाउँ भन्ने चाहिँ को।
न फेरि भोलि झर्नु पर्यो साग
ल यहाँ अब यहाँ माल निस्किँदैछ, यहाँ गतिलो खालको।
फेरि
पर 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 काभ्रे साब्रे के के पर, एउटा पर के पर
काभ्रे पऱ्यो
बुदुना
बुदुनै पर्दछ।
सिजन यसको हो कि यिनीहरू।
यसमा नि बोसै बोसो हुँदो रहेछ है बुदुना नि।
हो यतिखेर त दामी हुन्छ
आयो आयो कतले होइन, यहाँ गतिलो आयो। ए असला आयो असला माछाको कताबाट हो यो त?
असला।
यस्तै हो
हजुर
कहाँ अल्झी छ, मैले समातेको के हो त्यो त यसको। ल यो चाहिँ रावा खोलाको असला।
मलाई हल्लाउनु न दाइ।
हल्लाउनु पत्लाक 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 कनपटा भाँचिने गरी पक्रेछु। खै हालौँ भए दुलोमा। ल ढुङ्गामा ठक्रिङ हुन्छ जाल। अनि आजको मेहनत है हाम्रो।
एक खुर्मी आधी खुर्मी सिक्का 1-1.5 केजी जति होला।
ल ओहो ओहो, झर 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 झर
मसिनो छ माछा चाहिँ।
माछा त छ नि।
छ नि हौ, यत्रो छ त, टन्नै मरेछ। ए ख्याल ख्यालमै मरेछ त,
हुँदैन माछाको चाहिँ फोटो
गङ्गडा कसले लगाएको हो?
गाउँबाट मैले मारेको नि।
ल खाँदा है बाबु।
ल ख्याल ख्यालमै टन्नै मरेछ त।
ए चुरोट पाइँदैन
राम्रो छ, एकदम फ्रेस माछा अन्त यो त।
कहाँ खान्छु त नि?
हिले यो हिले त
कत्ले दुईटा, त्यो त मर्दैन कहिले पनि।
ओइ
हेलो,
पाएमा हानेको त हिलो पाउनु।
यो छ एउटा ठुलो असला,
आउने आउनु त हामी त यहाँ लन्डनतिर छौँ र नि।
यो छ एउटा राम्रो ठुलो। लन्डनमा हो,
किन
लन्डनमा माछा मार्दै टेक्रामेले कुरा गर्छ। यो काभ्रे भन्ने चाहिँ कहाँ हो?
हजुर?
काभ्रे कि के भन्ने यही होइन?
ए
हजुर त्यो काभ्रे नुनिला पनि यस्तै हुन्छ, भुसको पनि यस्तै हुन्छ।
चुने गिलास र नि त यहाँ त।
खै
हजुर
कत्ले भनेको यो,
हजुर
आउँदैछौँ हामी यहाँ मङ्गलबारे।
खोकटे भनेको यो मधेसतिर पाउने यो।
हजुर
यसको आन्द्रा भुँडी कुहिहाल्छ छिटो।
माछा टनक्कै छ अहिलेलाई।
ल आज यति मारेछ, कति कति होला यो? 1-1.5 किलो होला,
1 केजी जति छ होला।
बढी छ होला,
के भएर
अलिक बढी होला,
1 केजी 1 पाउ होला कतातिर।
अलि 1 केजीभन्दा माथि चाहिँ होला जस्तो लाग्यो। ल आजको माछा चाहिँ
को अरे
यति,
को
फर्काउने न यस्तै होस्।
यत्तिकै हो है। अघि खोलाबाट ल्याइयो, अहिले यहाँ यो तरिकाले।
पनि भयो पा पनि
खै पा कहाँ छ त?
उयो बिगारेर मैले त
पा त यहाँ पो छ त, यो त लुकिरहेछ।
चेप्टिँदैछ त्यहाँ, चेप्टिँदैछ।
ए लौ यो त, ए यो त गङ्गटा पो रहेछ।
गङ्गटा पनि छ।
टमाटर पनि छ, पा पनि छ।
पा यहाँ छ है। यो तरिकाले
आया मैले बिगारिहालेँ नि हौ असलै असला चाहिँ।
असला चाहिँ यता झन्डै हाम फालेछ सिलदेखि।
असला चाहिँ झन्डै
ल
असला होइन खसला भइहाल्यो।
छ्या असला भनेको त खसला, त्यसलाई नै आधा गर न छ्या त।
फेरि सिलमा सुकाएर यसको चट्ट रपाएर राख्ने हो, पछि चट्ट खाने हो।
मैले अब कहिलेसम्म रोप्नु?
नाले हल्ला झन्डै झारिहाल्नु भएछ।
मैले बिगार गरेँ नि।
हुन्छ केही पनि हुँदैन, बिहा भएको छैन,
रहेछ त होइन,
त्यहाँ छँदैछ
बिहा त भएको छैन,
यताबाट छड्के पारो यताबाट
यो चाहिँ। तर ख्याल ख्यालमा माछा मरेकै हो।
एकचोटि बिगार मरेकै हो आज।
केही भएको छैन। ए
म त माछा त होइन, आफै माछा अजयले भन्दै थियो, आफै माछा हुन्छन् कि माछा माछा न हौ भन्दै थियो त्यसले।
यसो गर, उता उताबाट आउँछ
हामी माछा के हुन्थ्यो, हामी माछै मार्ने हो होइन।
यस्ता सेरेर आउँछ एउटा ठाउँमा।
धेरै अलिअलि रपाएर राख्दा नि हुन्छ क्या, यहाँ आगो बलिरहन्छ, सेकिरहन्छ क्या।
ए यसमा गर्दा
अनि माथि चाहिँ झुन्ड्याउने क्या।
यता पाकिसक्यो साथीहरू।
पा मार्न जानुपर्छ हङ्खोला एक दिन।
पा चाहिँ अब यस्तो गरौँ, यसलाई माथि हालेर तल आगो हालौँ।
एक दिन जानु नि लिएर आउनु।
सिटनी र म कहाँतिर जाऊ क्या?
अँ
ल
ए भएकै छैन,
लिँदा
अब यसको
भइसक्यो त।
त नि।
लुकाउने काम गरौँ। ल
एउटा यो बिचमा लाउनु पर्छ।
अब ट्याक्क सकियो यसलाई व्यवस्था आजको लागि।
अलिक अलिक अलिक।